रुद्र अधिकारी सरलाई एकदमै अग्ला अग्ला मुक्तक लिएर आउन म अनुरोध गर्दछु।
रौद्र रूपको।
माया ठड्याउनुहोस्।
यो माइक चाहिँ छोयो भने रिसाइहाल्छ फेरि। नमस्कार सबैमा, म रुद्र अधिकारी, नाम त सुनिहाल्नुभयो। चुनावको बारेमा, नेताको बारेमा मैले लेख्नै छोडिदिइसकेँ। अहिले जति लेखे पनि जति सुनाए पनि उनीहरूको कानमा जुम्रा रेग्ने होइन, त्यही भएर
सधैँ नआउँछ नि।
अनि जस्तो छ त्यस्तै नै सुनाऊ भनेर आएको छु। हाम्रो साहित्यिक माहौलको बारेमा पनि अलिकता व्यङ्ग्य गर्न सकिन्छ नि, होइन? पहिलो मुक्तक, अरूका कुरा हावामा उडाउन थाल्छ, अरूका कुरा हावामा उडाउन थाल्छ मान्छे, आफ्नै गुणगानमा नै रमाउन थाल्छ मान्छे। अरूका कुरा हावामा उडाउन थाल्छ मान्छे, आफ्नै गुणगानमा नै रमाउन थाल्छ मान्छे। बडप्पनको किरो गिदीमा सल्बलाउँदा, बडप्पनको किरो गिदीमा सल्बलाउँदा आफ्नै पतनको उत्सव मनाउन थाल्छ मान्छे, आफ्नै पतनको उत्सव मनाउन थाल्छ। दोस्रो, खुट्टा तानेर भलो चिताएको हो भन्छन्, खुट्टा तानेर भलो चिताएको हो भन्छन्, उल्टै आफूले स्थान दिलाएको हो भन्छन्। खुट्टा तानेर भलो चिताएको हो भन्छन्, उल्टै आफूले स्थान दिलाएको हो भन्छन्। जसबाट सिकेर बामे सर्दैछन् भर्खर, जसबाट सिकेर बामे सर्दैछन् भर्खर, उसैलाई मैले नै सिकाएको हो भन्छन्, उसैलाई मैले नै सिकाएको हो भन्छन्। अब तेस्रोतर्फ लागे म। जसले सहयोग गर्यो उसैको खेदो खन्ने, जसले सहयोग गर्यो उसैको खेदो खन्ने, गुरुलाई नै म ठुलो हुँ सम्मान गर भन्ने। जसले सहयोग गर्यो उसैको खेदो खन्ने, गुरुलाई नै म ठुलो हुँ सम्मान गर भन्ने। यो रोग होला कि पागलपनको लक्षण, यो रोग होला कि पागलपनको लक्षण, आफू बाहेक अरूलाई मान्छे नै नगन्ने, आफू बाहेक अरूलाई मान्छे नै नगन्ने। चौथो, यो मैले नै भोगेको हो। अक्षरको खेती गर्न खन्ने महु कोदालो हो भन्छन्, कति हाँस्नु। अक्षरको खेती गर्न खन्ने महु कोदालो हो भन्छन्, कति हाँस्नु। अरू सबै भेडा बाख्रा म चाहिँ गोठालो हुँ भन्छन्, कति हाँस्नु। अक्षरको खेती गर्न खन्ने महु कोदालो हो भन्छन्, कति हाँस्नु। अरू सबै भेडा बाख्रा म चाहिँ गोठालो हुँ भन्छन्, कति हाँस्नु। लेख्दै नलेखेको कृति गन्दै मैले यतिवटा लेखेँ भन्दै,
कति हाँस्नु?
लेख्दै नलेखेको कृति गन्दै मैले यतिवटा लेखेँ भन्दै, मदन पुरस्कार थाप्न चढ्दैछु उकालो भन्छन्, कति हाँस्नु। मदन पुरस्कार थाप्न चढ्दैछु उकालो भन्छन्, कति हाँस्नु।
भाइरसहरू, यी सब भाइरसहरू हुन्।
भाइरसहरू। अब अन्तिमतर्फ लागे म। नबर्सिने बादल आवाज गर्दै कराउँछन्, नबर्सिने बादल आवाज गर्दै कराउँछन्, वर्षामा रमाउने मान्छे पनि झन् डराउँछन्। नबर्सिने बादल आवाज गर्दै कराउँछन्, वर्षामा रमाउने मान्छे पनि झन् डराउँछन्। सबै बादलमा पानी पार्ने खुबी कहाँ हुन्छ र, सबै बादलमा पानी पार्ने खुबी कहाँ हुन्छ र, कुनै त हावाको सानो झोक्कामै हराउँछन्, कुनै त हावाको सानो झोक्कामै हराउँछन्। धन्यवाद।